नमस्ते सबैजनालाई, म सुमना श्रेष्ठ, प्रतिनिधि सभा सदस्य। हामीले सङ्कल्प प्रस्ताव एउटा दर्ता गरेका छौँ। यो भुटानी शरणार्थी यो भ्रष्टाचार काण्ड मात्र नभइकन अरू धेरैवटा विषय यसले जोड्ने भएकोले यो पुरा सङ्कल्प प्रस्ताव पढ्नलाई तपाईँले यो लिङ्कमा क्लिक गर्नुहोला। मेन चाहिँ नि कस्तो भन्दा यो पहिला पनि छानबिन गर्नको लागि समिति गठन भएको थियो, त्यसले केही होइन भनेर भनेको थियो, त्यो के हो पनि पत्ता लगाउनु पर्यो। त्यसपछि यो केवल भ्रष्टाचारको कुरा मात्र होइन, यो त अर्गनाइज क्राइम हो। त्यस भनेपछि यो Department of Anti Money Laundering, सम्पत्ति शुद्धिकरण पनि हेर्नु पर्यो यसलाई। र यसलाई चाहिँ नि यो बहालवाला मान्छेहरूको नाम जोडिएकोले भएकोले यसमा अख्तियार दुरुपयोगले पनि हेर्नु पर्यो। अनि त्यो अख्तियार दुरुपयोगलाई चाहिँ पुलिसले नै पठाउनु पर्यो भनेर पनि राखेका छौँ। र यो तस्करीको पनि विषय भयो भनेर हामीले प्रश्नहरू राखेर, निर्देशनहरू राखेर गरेका छौँ। अब यो चाहिँ के हुने रहेछ भन्दाखेरि 10वटा प्रश्न राखेर हामीले सङ्कल्प प्रस्ताव राखेका छौँ, दर्ता गरेका छौँ। अब यसको नेक्स्ट स्टेप चाहिँ नि हाम्रो गृहमन्त्रीज्यूलाई पनि यो सङ्कल्प प्रस्ताव गरेर दिने हो र उहाँ रेडी हुनुभयो भने चाहिँ नि सभामुखले यसलाई छलफलमा लानुहुन्छ अरे है। तपाईँहरूले पनि हेर्नुहोला, पढ्नुहोला। यसलाई चाहिँ नि अब मर्न दिनु भएन है। यो विषयलाई चाहिँ विषयान्तर गर्नु दिनु हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। We have to see this through. अब चाहिँ नि करप्सनलाई उन्मूलन गर्नै पर्यो है। हस्, नमस्ते।